उपमहानगरपालिकाले विद्यालयहरूमा डस्टबिन वितरण गर्न सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिका भित्र रहेका सरकारी विद्यालयहरूको अनुगमन गरेर आवश्यक पर्ने विद्यालयमा डस्टबिन उपलब्ध गराएको तुलसीपुर उपमहानगरपालिकाका सरसफाई शाखाका नासु खेमकान्त पाण्डेले जानकारी दिनुभयो। कुन विद्यालयमा कति विद्यार्थी छन् र उनीहरूबाट कति फोहोर संकलन हुन्छ भन्ने अवस्था हेरेर डस्टबिन उपलब्ध गराएको पाण्डेले बताए। अहिलेसम्म उपमहानगरपालिकाको 4वटा विद्यालयमा डस्टबिन सहयोग गरेको र अन्य विद्यालयमा पनि दिने तयारी भइरहेको उनको भनाइ छ। मंगलबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा पनि डस्टबिन र झाडु सहयोग गरिएको छ। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरी, तुलसीपुर उपमहानगरपालिका सरसफाई शाखाका नासु खेमकान्त पाण्डेले कार्यपालिका सदस्य लक्ष्मण विश्वकर्मा र वडा नम्बर 12 का वडा सदस्यको उपस्थितिमा 5वटा डस्टबिन र 6वटा झाडु सहयोग गरिएको हो। विद्यालयहरू वरपर विद्यार्थीले जथाभावी फोहोर फाल्ने गरेकोले विद्यालय क्षेत्रलाई सरसफाईयुक्त बनाउनको लागि विद्यालयमा डस्टबिन सहयोगको काम सुरु गरेको उपमेयर स्यानी चौधरीले जानकारी दिइन्। डस्टबिन सहयोग गर्दै उपमेयर स्यानी चौधरीले उचित तरिकाले डस्टबिनको प्रयोग गरी विद्यालय क्षेत्र सफा राख्दै विद्यार्थीहरूको पढाइमा विशेष ध्यान दिन शिक्षकहरूलाई आग्रह गरिन्। उपमहानगरपालिकाले मन्दिरहरूमा पनि डस्टबिन र झाडु सहयोग गरेको छ। इलाका प्रहरी कार्यालय सिसनियामा नयाँ बन्न लागेको भवनको सोमबार शिलान्यास गरिएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 प्रगति नगर सिसनियामा रहेको इलाका प्रहरी कार्यालयमा नयाँ बन्न लागेको भवनको शिलान्यास जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक एसपी वीरबहादुर ओलीले गरेका छन्। पीपी निर्माण सेवा प्रणाली काभ्रेको निर्माण सम्झौतामा प्रहरी कार्यालय तथा आवास सहितको सुविधायुक्त भवन बन्न लागेको छ। प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँको 4,60,27,901 रुपियाँको लागतमा सो भवन बन्न लागेको हो। 2.5 तल्ला रहने भवनमा एकवटा कार्यालय प्रमुख कक्ष, 6वटा प्रशासनिक कक्ष, एकवटा संचार कक्ष, महिला पुरुष हिरासत कक्ष, बाल निगरानी कक्ष, शौचालय र भान्सा तथा कम्पाउन्डवाला सहित रहने इन्जिनियर प्रकाश गौतमले जानकारी दिएका छन्। ठेका सम्झौता भएको मितिले 17 महिनाभित्र भवन निर्माण सम्पन्न गरिसक्ने इन्जिनियर गौतमले जानकारी दिनुभएको छ। सो भवनको लम्बाई 22.50 र चौडाई 15.50 रहने बताइएको छ। प्रहरी निरीक्षक इन्सपेक्टर सहित 25 जनाको दरबन्दी भए पनि हाल एकजना प्रहरी नायब निरीक्षक सहित 12 जनाको जनशक्ति रहेको छ, जसमा 2 जना वरिष्ठ हवलदार, 3 जना हवलदार, 4 जना सहायक हवलदार र 2 जना प्रहरी जवान रहेका छन्। अब सो इलाका प्रहरी कार्यालयमा छिटै प्रहरी निरीक्षक इन्सपेक्टर आउने एसपी वीरबहादुर ओलीले बताएका छन्। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र समेत रहेको पालिकामा सुरक्षा व्यवस्था पनि मजबुत बनाउन आवश्यक रहेको एसपी ओलीले बताएका छन्। भवन शिलान्यास कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक एसपी वीरबहादुर ओली, इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक सुजन विक्रम शाह, कार्यालय प्रहरी नायब निरीक्षक जीवन केसी, राप्ती गाउँपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम चौधरी, 5 नम्बर वडा अध्यक्ष देवप्रसाद चौधरी, वडा सदस्य गोविन्द कुँवर छेत्री, सिसनिया उद्योग वाणिज्य संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकी, वरिष्ठ उपअध्यक्ष ईश्वरी प्रसाद अधिकारी, राप्ती गाउँपालिका चेम्बर अफ कमर्स अध्यक्ष कुमार अधिकारी, समाजसेवा तथा बुद्धिजीवीहरू, स्थानीयहरू, पत्रकार ओमप्रकाश गुप्ता, सन्तोष कुमार गुप्ता लगायतको उपस्थिति रहेको थियो। नेपालगञ्जका व्यापारीले चर्को ब्याज नियन्त्रणको माग राख्दै आन्दोलन थालेका छन्। उनीहरूले कारोबारका आधारमा कर्जा दिने राष्ट्र ब्याङ्कको नीति नै खराब रहेको बताउँदै संशोधनको माग राखेका छन्। दोस्रो चरणको आन्दोलनमा आइपुगेका व्यापारीले 8% रहेको ब्याजलाई 18% सम्म पुर्याएका ब्याङ्कले दैनिक धम्काउने गरेको बताएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले ब्याङ्कले आतंक मचाएको आरोप लगाउनु भएको छ। 8% रहेको ब्याजलाई 18% सम्म पुर्याएका छन्। दैनिक नै फोन, चिठी र बाउन्स पठाएर धम्की दिइरहेका छन्, अध्यक्ष मन्सुरीले भन्नुभयो। अध्यक्ष मन्सुरीले जुन दिन व्यापारीहरू सडकमा निस्किन्छन् त्यो दिन बैंक बन्द गरेर म्यानेजरहरू भाग्नुपर्ने चेतावनी दिनुभएको छ। उहाँले राष्ट्र बैंकको नीतिले व्यवसाय ध्वस्त भएको बताउनुभयो। राष्ट्र बैंकले 1 करोडको कारोबार गर्नेलाई 20 लाखसम्म कर्जा दिने नीति अघि सारेको छ। व्यापारीले चालु पुँजी कर्जा नीति खारेज गर्नुपर्ने, एकल अङ्कले ब्याजदर कायम गर्नुपर्ने, संस्थागत दर 2-2% कायम गर्नुपर्ने, बैंक र व्यवसायलाई अलग गर्नुपर्ने माग राखेर आन्दोलन थालेका छन्। त्रिभुवन चोक स्थित नेपालगञ्ज उद्योग वाणिज्य संघको कार्यालय अगाडिबाट निस्केको व्यापारीको जुलुस बजार परिक्रमापछि राष्ट्र बैंक अगाडि पुगेर धरनामा परिणत भएको थियो। व्यापारीले कालो पट्टी बाँध्नुका साथै विभिन्न नारा लेखेका प्याम्पलेट बोकेका थिए। व्यापारीले राष्ट्र बैंक अगाडि नारा जुलुस गर्नुका साथै केही समय धरना दिएका थिए। पहिलो चरणको आन्दोलनमा भन्दा यसपालि आन्दोलनमा उपस्थित बाक्लो देखिएको थियो। कारोबार नभएको व्यापारीले नियमित रूपमा ब्याज बुझाउन नसक्दा बैंकले ताकेता गर्ने गरेको छ। बैंकका म्यानेजरले आफ्नो टार्गेटलाई घट्न नदिने, फकाउने, दबाब दिने नीति लिने गरेका छन्। नामसालिङ सामुदायिक विकास केन्द्र दाङले कृषिहरूलाई बिउ भण्डारका लागि सामग्री वितरण गरेको छ। विकास कोष नर्वेको आर्थिक सहयोग तथा राप्ती गाउँपालिकासँगको समन्वयमा राप्ती गाउँपालिकामा सञ्चालित एकीकृत सामुदायिक विकास परियोजना मार्फत बिउ भण्डार थैली वितरण गरिएको हो। 2041मा इलामको नामसालिङ गाउँमा स्थापित नामसालिङ सामुदायिक विकास केन्द्रले दाङको राप्ती गाउँपालिकामा 2074 सालदेखि एकीकृत सामुदायिक विकास परियोजना मार्फत सामुदायिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कृषि, पोषण, आय आर्जन, जलवायु परिवर्तन अनुकूलन तथा सुशासनका क्षेत्रमा एकीकृत कार्यक्रम सञ्चालन गर्दै आइरहेको संस्थाले समुदायलाई आर्थिक तथा सामाजिक रूपमा सबल बनाउँदै जलवायु अनुकूलनका अभ्यासमा अभ्यस्त गर्दै सामुदायिक विकासलाई अगाडि बढाउँदै आइरहेको कार्यक्रम संयोजक शशाङ्क बाबु आचार्यले जानकारी दिनुभयो। परियोजना मार्फत राप्ती गाउँपालिकाका विभिन्न वडाहरूमा गठित कृषि समूहका 75 जना सदस्य किसानहरूलाई बिउ बिजनको उत्पादन उपरान्त प्रविधिमा सुधार ल्याई कृषि उत्पादनमा सहयोग गर्ने उद्देश्यले बिउ जीवन सुरक्षित भण्डार गर्ने बिउ भण्डार थैली प्रति परिवार दुई दुई थानका दरले वितरण गरिएको छ। उक्त कार्यक्रममा संस्थाकी कृषि प्राविधिक धनकुमारी चौधरीले किसानहरूलाई बिउ भण्डारमा थैलीलाई सही तरिकाले प्रयोग गर्ने सम्बन्धी अभिमुखीकरण गरेकी थिइन्। रोल्पाका 10 स्थानीय तहमध्ये 9 तहले जग्गाको बन्जीकरण गरेका छन्। यसका लागि संघीय सरकारले तोकेको समयभित्र सुनछहरी गाउँपालिका बाहेक बाँकी सबै स्थानीय तहले जग्गा बन्जीकरण गरेका हुन्। सरकारले गत मङ्सिर 22 गतेसम्म जग्गाको बन्जीकरण गरिसक्ने सबै स्थानीय तहलाई परिपत्र गरेको थियो। स्थानीय तहले हालका लागि जग्गालाई कृषि र गैर कृषि गरी दुई क्षेत्रमा बन्जीकरण गरेका छन्। नापी कार्यालय रोल्पाका नापी अधिकृत पुरन चौधरीले भने गैर कृषि क्षेत्रको जग्गा भने केही समयपछि बन्जीकरण हुन्छ। तोकिएको समयभित्र जग्गाको बन्जीकरण नगर्ने स्थानीय तहले भने अब एकैपटक सबै प्रकारको बन्जीकरण गर्नुपर्ने उनको भनाइ छ। भू उपयोगी नियमावली 2079 अनुसार गैर कृषि क्षेत्रलाई आवासीय, व्यवसायी, औद्योगिक, खजिन तथा खानी, वन, नदी, खोला, ताल तथा सिमसार, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र, सरकारद्वारा आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र गरी तोकिएको छ। जग्गाको बन्जीकरणसँगै अब जग्गाको कित्ताकाट समेत सुरु भएको छ। स्थानीय तहले जग्गाको बन्जीकरण समयमै नगर्दा लामो समयसम्म कित्ताकाट रोकिएको थियो। अब कृषि क्षेत्रका लागि कम्तीमा 1000 वर्गमिटर र आवासीय क्षेत्रका लागि कम्तीमा 130 वर्गमिटर क्षेत्रफल भएको जग्गा कित्ताकाट हुन्छ, नापी अधिकृत चौधरीले भन्नुभयो। प्रहरी प्रधान कार्यालय काठमाडौँले इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस गरेको छ। प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईका अनुसार केसीलाई निलम्बनका लागि गृह मन्त्रालयमा सिफारिस गरिएको हो। गत मङ्सिरमा बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिई डीएसपीले आफै राखेको सूचना पाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धानका लागि टोली खटाइएको थियो। सो टोलीले आइतबार केसीको साथबाट 35 तोला सुन, 25 लाख रुपैयाँको चेक बरामद गरेको थियो। उनीहरूमाथि प्रहरीले थप अनुसन्धान अघि बढाउने डीआईजी राईले बताउनुभयो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कडेलले महिला स्वास्थ्य स्वयंसेविकासँग ज्येष्ठ नागरिकका स्वास्थ्य समस्याका विषयमा छलफल गर्नुभएको छ। उमेर बढ्दै जाँदा स्वास्थ्यमा आउने समस्या र ज्येष्ठ नागरिकका रोगका बारेमा उक्त अवसरमा छलफल गरिएको थियो। कार्यक्रममा कोभिडको समयमा मृत्यु हुने अधिकांश ज्येष्ठ नागरिक भएको बताउँदै डाक्टर कडेलले ज्येष्ठ नागरिकका स्वास्थ्य समस्यालाई सामान्य रूपमा लिँदा त्यसले पछि गम्भीर समस्या उत्पादन हुने बताउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिकलाई स्याहार सुसार गर्दा अपनाउने विधिका बारेमा जानकारी दिएको थियो। डाक्टर कडेलले धेरैजसो ज्येष्ठ नागरिक निमोनियाको शिकार बन्नु परेको बताउँदै सुगर तथा प्रेसर जस्ता समस्याका कारण दुःख पाउनु पर्ने अवस्था आएको बताउनुभयो। सक्ने काम आफै गर्ने बानी बसाल्नुपर्छ। यहाँ त बुढेसकालमा काम गर्ने हुन्न भन्ने मान्यताले पनि रोग बढेको छ, उहाँले भन्नुभयो। व्यायाममा तथा खानपिनमा विशेष ध्यान दिएमा बुढेसकालमा जटिल रोगका कारण दुःख पाउनु पर्ने अवस्था कम हुन्छ। ज्येष्ठ नागरिकसँग गरिने व्यवहारमा समेत परिवर्तन ल्याउन उनीहरूको चाहना अनुरूपका कार्य गर्नुपर्ने अथवा आफ्ना कुरा बुझाउने गरी व्यवहार गर्नुपर्ने जोड दिनुभयो। कार्यक्रमको सहजीकरण राधा पौडेलले गर्नुभएको थियो। दाङको तुलसीपुरमा रड प्रहारबाट दुई युवक घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 7 निवासी 28 वर्षका सागर परियार र 17 वर्षका विशाल परियार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभयो। रड प्रहारबाट घाइतेको टाउको र शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। सामान्य विवादका कारण गौरव हमाल सहितका 4-5 जनाको युवाको समूहले तुलसीपुर महोत्सवको गेट नजिकै युवालाई रड प्रहार गरेका थिए। गौरवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटना हिजो बेलुकी 6 बजे भएको थियो। बेरोजगारलाई रोजगार बनाउन नेपालगञ्जमा Panchakoshi multiple education and training centre सञ्चालनमा आएको छ। तालिम तथा शिक्षण पेसामा लामो समय अनुभव सँगालेका दक्ष प्रशिक्षकको अगुवाईमा सञ्चालनमा आएको ट्रेनिङ सेन्टरले सुरक्षा, लोकसेवा, शिक्षा सेवा आयोग, बैंकिङ सेवा, कम्प्युटर तथा 10-12 कक्षामा अध्ययनरत विद्यार्थीलाई ट्युसन समेत पढाइरहेको छ। नेपालगञ्जको कारकाँदो चोकमा सञ्चालनमा आएको उक्त ट्रेनिङ सेन्टरले बेरोजगारी युवा युवतीलाई रोजगार मूलक तालिम दिनु साथै स्वदेश र विदेशमा आवश्यक पर्ने सेक्युरिटी गार्ड तालिम समेत दिँदै आएको सञ्चालक देशराज देवकोटाले बताउनु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा भर्ना हुने चाहनेलाई भर्नाका क्रममा आवश्यक पर्ने सामान्य ज्ञानका साथै शारीरिक तालिम पनि दिँदै आएको उनले बताए। उनले बेरोजगार युवा युवतीलाई रोजगार बनाउन ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याएको बताए। बाँके जिल्ला र यस आसपास जिल्लाका उनले तालिम लिएका प्रशिक्षार्थीले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीमा भर्ना हुने चाहनामा सहजीकरण गरिने बताए।
प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसको दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै संसद बैठक आह्वान हुने बताउनु भएको थियो। गत पुस 7 गते संसदका ज्येष्ठ नागरिक पशुपति शमशेर राणाले नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउनु भएको थियो। प्रतिनिधि सभाको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए फिर्ता गर्न 48 घण्टाभित्र मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था भन्दा विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले विज्ञप्ति जारी गरी बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीहरूले कार्यविधिमा तोकिए अनुसार मात्र व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने बताएका छन्।
नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बालुवाटार छोड्ने हुनुभएको छ। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि उहाँ धुम्बा राही स्थित भाडाको घरमा सर्न लाग्नु भएको हो। बुढा नीलकण्ठ स्थित देउबाको निवासमा हाल निर्माण कार्य भइरहेकाले उहाँ भाडाको घरमा सर्न लागेको उहाँको सचिवालयले जनाएको छ। 10 पुसमा नै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि देउबा पदमुक्त हुनुभएको हो। तर उहाँ तत्कालै बुढा नीलकण्ठ स्थित निवासमा सर्न सक्ने अवस्था नभएकाले भाडाको घर खोजिरहनु भएको थियो। त्यसैले बालुवाटारबाट सर्न केही दिन लागेको सचिवालयको भनाइ छ।